द नेपाली भिडियोलाई सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् भिडियो अपलोडको नोटिफिकेसन तुरुन्तै पाउनको लागि।
नमस्कार। आइतबार बुटोलको कोरोना विशेष अस्थायी अस्पतालमा मृत्यु भएका युवकमा कोरोना संक्रमण नभएको पुष्टि भएको छ। युवकको दुई पटकको कोरोना संक्रमण परीक्षणको नतिजा नेगेटिभ आएको अस्थायी अस्पतालका फोकल पर्सन डाक्टर सुदर्शन थापाले जानकारी दिए। पाल्पा रिब्दीकोट स्थायी घर भई बुटोल सैना मैना 4 सिसौ डाँडा बस्ने 34 वर्षका बाबुराम थापा छेत्रीको दोस्रो स्वाब परीक्षणको रिपोर्ट सोमबार दिउँसो आएको हो। पहिलो रिपोर्ट नेगेटिभ आएपछि शङ्का लागेर दोस्रो पटक परीक्षणका लागि पठाइएको थियो, तर दोस्रो रिपोर्ट पनि नेगेटिभ आएको छ। डाक्टर थापाले भनेका छन्, ती युवकको स्वाब अस्पताल भर्ना भएको चौथो दिन मात्रै परीक्षणका लागि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला काठमाडौँ पठाइएको थियो। शनिबारसम्म थापाको स्वास्थ्य अवस्था स्थिर रहेकोमा आइतबार बिहान श्वास प्रश्वासमा समस्या देखिएको र दिउँसो 1 बजे थापाको मृत्यु भएको थियो। आजै वीर अस्पतालमा थप 2 जनाको मृत्यु भएको छ। दुवैजनाको कोरोना परीक्षणको रिपोर्ट आउन बाँकी रहेको छ। वीरमा रहेका एकजना उच्च रक्तचाप र अर्को एकजनाको ज्वरोको कारणले निधन भएको हो। वीर अस्पतालमा कोरोना संक्रमणको आशंकामा भर्ना भएकी युवतीको मृत्यु भएको छ। वीर अस्पतालका निर्देशक डाक्टर केदार सेन्चुरीका अनुसार उनलाई सोमबार बिहान बेहोस अवस्थामा अस्पताल ल्याइएको थियो। उनी भारतबाट यही साता नेपाल आएकी रहेछन्। यहाँ ल्याउँदा ज्वरो पनि थियो, सास फेर्न पनि गाह्रो भइरहेको थियो। निर्देशक सेन्चुरीले भने, हामीले कोरोनाको शङ्का गरेर उनको नमुना टेकु ल्याबमा पठाएका छौँ। यहाँ उनलाई इमर्जेन्सीमा भर्ना गरिएको थियो। ती युवती चन्द्रागिरी नगरपालिका 15 की हुन्। कोरोनाको आशंकामा पाटन अस्पतालमा भर्ना भएका अर्को एकजनाको पनि मृत्यु भएको छ। अस्पताल स्रोतका अनुसार कोरोनाको आशंकामा पाटन अस्पतालको आइसियुमा राखिएको उनको आज मृत्यु भएको हो। उनलाई हिजो उच्च ज्वरो आएर अस्पताल भर्ना गरिएको थियो। धादिङ घर भएका उनको डाक्टरले कोरोनाको आशंकामा नमुना सङ्कलन गरी परीक्षणका लागि टेकु पठाइएको थियो। कोरोना परीक्षणको रिपोर्ट आउन बाँकी रहेको छ। यो त भयो कोरोना आशंकामा भर्ना भएका विभिन्न व्यक्तिहरूको मृत्यु र त्यसबाट आएको रिपोर्टको बारेमा जानकारी। 3 जना व्यक्तिको रिपोर्ट आउन बाँकी छ, जसको आज निधन भएको छ र हिजो मात्रै निधन भएका एकजना युवकको रिपोर्ट आएको छ र त्यो नेगेटिभ आएको छ। यो जानकारी अहिलेको लागि यति नै। तपाईँको मनमा भएका विचारहरू कमेन्ट बक्समा लेख्नुहोला। हामीलाई सपोर्ट गर्नको लागि लाइक र सेयर गर्न नबिर्सनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमै रहेको बेल आइकन पनि दबाउनुहोला। यही आग्रह गर्दै हामी बिदा हुन्छौँ। नमस्कार।